प्रशासन किन चुप? किन चुप? किन चुप? गरिब दुखीको आत्माले पिराउँछ। गरिब दुखीको आत्माले पिराउँछ। बङ्गाल सरकारको कोट्याइ नीति चल्दैन। बङ्गाल सरकारको कोट्याइ नीति चल्दैन। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। जिटिए प्रशासन जवाब चाहिन्छ, जवाब देऊ। जिटिए प्रशासन जवाब चाहिन्छ, जवाब देऊ। घोटाला गर्नेहरूलाई कडा भन्दा कडा कारबाही हुनै पर्छ। घोटाला गर्नेहरूलाई कडा भन्दा कडा कारबाही हुनै पर्छ। पहिरो पीडितहरूलाई न्याय देऊ। पहिरो पीडितहरूलाई न्याय देऊ। भारत माता की, भारत माता की जय हिन्द। We want justice! Justice, justice! We want
अब म सुरुवातको दिनदेखि भन्दैछु, यो करप्सन पनि यति लाजमर्दो छ कि मिडियामा आएर भन्न पनि मलाई लाज लाग्छ है। अब गर्नै पर्ने अवस्था थियो, किनभने टेरेन, जिटिएले पनि टेरेन, पञ्चायतले पनि टेरेन, बिडिओ खण्ड कार्यालयले पनि टेरेन। डिएम अफिस कहाँ आउँदा पनि हामी आजको दिनसम्म 5 चोटि भइसक्यो। आज पनि हामीले एडिएम साहबलाई चाहिँ भेट्यौँ। डिएम साहबलाई उहाँले भेट्न नचाहेको हो अथवा के हो होइन, जुन हिसाबको करप्सन भएको छ नि तपाईँलाई थाहा छ। यो कुरो दार्जिलिङको मिडियादेखिको लिएर जनजनलाई थाहा छ, सर्वविदित कुरो हो। योपालि जुन पहिरो पीडितको नाममा, भिक्टिमको नाममा पैसा खानेहरू, भिक्टिमको नाम गरेर पैसा खानेहरू, यो पीडित पक्षको पैसा खाने यो पञ्चायत जिटिएको पञ्चायत सदस्यहरू, अनित थापाजीको पार्टीको पञ्चायत प्रधानहरू, सभासदहरू, समितिको मेम्बरहरू जतिको करप्सन भएको छ, किनभने यो सानोतिनो करप्सन होइन। अब यो कुरो बार बार भनिरहनु पनि म त आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तो नि, मान्छेले दुनियाँले देख्दा पनि यो गोर्खा जाति त के अरे पैसा देख्नै नसक्ने, एउटा सानोभन्दा सानो पञ्चायत जस्तो व्यवस्था पनि चलाउन नसक्ने भन्ने एउटा लान्छना पो लागेको छ त हामीलाई यिनीहरूले गर्दा। न त व्यवस्था राम्रोसँग चलाउन सक्यो, न त जातीय मुद्दालाई ठाउँसम्म पुर्याउन सक्यो। लाजमर्दो हाँसी हाँसी पब्लिकको अगाडि, जनताको अगाडि कसरी बोलेका हुन् यस्ता भ्रष्टाचारीहरू, कहिलेसम्म बोल्छन्? अब हामीले कहिलेसम्म सहनु? फेरि कुरा त्यहाँ छ नि त, यो त अत्याचार हो नि त। हामीले सोचेका थियौँ जुन हिसाबको भ्रष्टाचार भइसकेपछि जिटिए कार्यपालले केही एक्सन लिन्छ होला, हामीले आशा गरेको थियौँ नि त, किनभने यो त सार्वजनिक भइसकेको हो, उनीहरूको डल्लै डाटा मिडियामा आइसकेको हो नि त, पब्लिकमा आइसकिसकेपछि एक्सन हुनुपर्ने हो नि त। किन लिएन आजको दिनसम्म? किन चुपचाप छ जिटिए अध्यक्षले, जिटिए चिफले आजसम्म त्यो भ्रष्टाचारको जवाब किन दिँदैन? दिनु पर्यो नि त, ऊ जवाबदेही बन्नुपर्छ, किनभने टाउकोमा ऊ बसेको छ। यसरी भ्रष्टाचार गरेर चुपचाप बसेर हाँसी हाँसी छातीमा हात राखेर हुँदैन। यसरी आम गरिब जनताहरूको नाममा आएको पैसा यसरी धाँधली गरेर राम्रो हुँदैन। हेर्नुहोस्, मान्छेको आवश्यकता नि जिन्दगीभरसम्म पुग्दैन, मान्छेलाई आवश्यकता परिरहन्छ, मर्दा पनि मान्छेलाई कात्रोको आवश्यकता पर्छ, मान्छे मरेर जानुपर्छ। र सत्तामा हुनेहरूले कमसेकम जातिको निम्ति त केही गरेनौ, यो ठाउँ र दार्जिलिङ पहाडको लागि केही त गर, गरिब दुखीको लागि केही त गर। कहिलेसम्म डिङ्गो हाँकी हिँड्छौ, कहिलेसम्म हावा पिट्छौ, करप्सनै मात्रै गर्ने? यसले के बुझाउँदैछ भन्दा गोर्खा जातिमा यो वीरता भन्ने कुरा त रहेन, इमान्दारिता पनि रहेन भने सम्पूर्ण समग्र गोर्खा जातिलाई कलङ्क लागेको छ यिनीहरूको कारणले गर्दाखेरि। यस्तो भ्रष्टाचारीहरूलाई हामीले भनेका छौँ, अहिले आजको दिनसम्म हामी शान्तिपूर्ण ढङ्गले यहाँ प्रदर्शन गर्दैछौँ र भोलिको दिनमा यही खालको अन्याय, यही खालको भ्रष्टाचार व्याप्त हो भने यहाँ आगो लाग्छ दार्जिलिङमा, याद गर्नु। र त्यति बेला तिमी भ्रष्टाचारीहरू कहाँ कहाँ पुग्छौ त्यो जनताले तय गर्नेछ, किनभने सहनयोग्य होइन नि त यो त होइन। कसरी हुन्छ लोकतान्त्रिक देशमा मान्छेलाई जबरजस्ती पुलिस बल लगाएर, प्रशासनको डर देखाएर, धम्काएर, चुपो लगाएर हुन्छ कि जनता बोल्नु सक्दैन? सबै बोल्नु सक्दैन यहाँ, जनता बोल्नु सक्दैन, जनतालाई हेपेर, लाटा सोझो जनतालाई हेपेर यो सबै कोही बोल्नु सक्दैन दार्जिलिङमा। हामी छैनौँ यहाँ, हामी नबोल्नु, चुपो लागेर तिमीले गरेको भ्रष्टाचारमा वाह वाह गरेर ताली बजाउनु हामी, यो सहनयोग्य छैन। हामीले 4पल्ट भइसक्यो, डिएम साहबलाई पनि चढायौँ, अन्तमा गएर हामीले कलकत्ता भिजिलेन्सलाई पनि चढाएको छौँ। अब हामीलाई लाग्दैछ अब चाहिँ न्यायालयको ढोका ढकढकाउनु पर्ने दिन आउँदैछ जस्तो लाग्दछ, किनभने हामी सन्तुष्ट छैनौँ। जिल्लापाल कार्यालयको सम्बन्धित विभागले अहिलेसम्म भएको भ्रष्टाचारको आजको दिनसम्म खोजबिन गरेर ती भ्रष्टाचारीहरूलाई त्यो भ्रष्टाचार पूर्ण जुन बोर्ड कमिटीहरू गठन छ, पञ्चायत बोर्डहरू छ, डिसमिस गरिसक्नु पर्ने थियो नि त आजको दिनसम्म। किन खोजबिन हुँदैन? त्यो कसको पैसा हो? जनताको पैसा होइन त्यो? किन खोजबिन गर्दैन? जिल्लापालको कार्यालय किन चुपचाप छ? जिटिए तलु भ्रष्टाचारमा लिप्त छ। यिनीहरूकोबाट आशै नगरौँ हामी। यिनीहरूकोबाट न्याय पाउँछौँ, जनताको सहुलियत पाउँछौँ भन्ने हामी आशा नगरौँ। तर यहाँ जिल्लापालदेखि पनि हामी असन्तुष्ट छौँ। जिल्लापालले आजको दिनसम्म यो कुरोमा किन एक्सन लिँदैन? अब हामी न्यायालयको ढोका ढकढकाउँछौँ, किनभने यहाँ यो गणतान्त्रिक देश हो। हामी पनि गणतान्त्रिक देशको एउटा नागरिक हो। हामी पनि बोल्न पाउँछौँ। अत्याचार हुँदा, भ्रष्टाचार हुँदा हामी पनि बोल्न पाउँछौँ। हामी जान्छौँ। अब चाहिँ जोसुकै फसियोस्, डिएम फसिन्छ कि एडिएम फसिन्छ कि बिडिओ फसिन्छ कि पञ्चायत अफिसको के अरे बडाबाबु फसिन्छ कि को फसिन्छ, हामीलाई मतलब छैन। हामीलाई दार्जिलिङदेखि भ्रष्टाचार मुक्त पहाड बनाउनु छ। यहाँको प्रशासन सुव्यवस्थित बनाउनु पर्ने आवश्यकता छ। यहाँको जनताले, निमुखा जनताले न्याय पाओस् भन्ने हाम्रो चाहना हो। हामी जान्छौँ। अब हाम्रोमा चारा हामीले केही पनि देखेनौँ। अब हामी न्यायालयको ढोका जान्छौँ।